नमस्ते साथीहरू, आज चाहिँ विशेष गरेर साथीहरूलाई अम्बा, यो चाहिँ विशेष गरेर भन्नुपर्दा यो चाहिँ बाह्रमासे अम्बा हो साथीहरू। यो हिजो अस्ति ल्याएको बिरुवा है, फेरि फल लाग्नु थाल्यो। यो चाहिँ बाह्रै मास फल्छ है। यो चाहिँ एकदम राम्रो फल्छ है साथीहरू। यो चाहिँ बिरुवा चाहिँ ल्याएको 2-3 महिनादेखि फल्नु थाल्छ। तर यो पहिला पहिला सुरु सुरुमा फलेको यस्तो बिरुवाहरूलाई चाहिँ फालिदिने हो। अनि पछाडि यो 2-3 छमल छिमल पछाडि चाहिँ फल राख्दा राम्रो हुन्छ। यो अब सुरुमा फलेको चाहिँ टिपेर फालिदिँदा हुन्छ। यो चाहिँ झरेर आफै पनि जान्छ है। यो चाहिँ बाह्रै मास फल्छ साथी। यो यसरी कौसीमा यसरी लगाइयो भने चाहिँ बेला बेला यसो फलफुल खानुलाई राम्रो हुन्छ। साथीहरूलाई जानकारीको लागि यो हिजो अस्ति ल्याएको है, 2 महिना भयो, 2 महिनामै फलिसक्यो। हेर्नु त यसरी। यहाँ अर्को पनि छ है। यो चाहिँ अब फुल्नु सुरु गर्यो है। हिजो अस्ति ल्याएको, हेर्नु त, यो फुल्नु सुरु गर्यो। यो चाहिँ कौसीमा यसरी रोपियो भने यो चाहिँ बेला मौका खानु चाहिँ राम्रो हुन्छ साथी। यहाँ पनि छ, सानो ल्याएर रोपिएको छ। यो बिरुवालाई चाहिँ अब नर्सरीमा पाउँछ होइन, बाह्रमासे यो बोनसाइट बिरुवा भन्यो भने दिन्छ साथीहरू। यो ल्याएर कौसीमा रोपियो भने चाहिँ एकदम राम्रो फल्छ है साथीहरू। यहाँ हेर्नु त, यसरी फल्छ। यो चाहिँ दुई चारचोटि सुरु सुरुमा फलेको फल चाहिँ टिपेर फाल्ने हो। त्यहाँदेखि बिस्तारै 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 चाहिँ यो राख्नुपर्छ। यो एकदम राम्रो फल्छ साथीहरू। यो चाहिँ कौसीमा लगाउनु होला तपाईँहरूले पनि। लगाएर चाहिँ बेला बेला यसो अम्बा खानु चाहिँ राम्रो हुन्छ। यो चाहिँ बाह्रमासे है, यो बाह्रै मास फल्छ है, एकदम राम्ररी फल्छ साथीहरू। यहाँ पनि छ है, यहाँ हेर्नु त यस्तो दामी फलेको छ। यो साथीहरूले चाहिँ यो यसो कौसीमा एक दुईवटा बिरुवा लाउनु भयो भने यसरी फल्छ। यो यसरी फल्यो भने त होइन, अम्बा त किनी खानु पर्ने र परेन नि भनेर साथीहरूलाई यो विशेष जानकारीको लागि लगाएको हो साथीहरू। अब यो अम्बा चाहिँ लगाउनु होला, एकदम राम्रो हुने रहेछ भन्ने जानकारी दिँदै साथीहरू।